यो हतियारको रचनाकार, त्यो गोली बनाउने, बम बनाउने दलित यही हो। तर यो भन्दै गर्दा दलितहरू बमको पक्षमा छैन, दलितहरू गोलीको पक्षमा छैन, दलितहरू कसैले मार्ने पक्षमा छैन। बजारमा दलितहरूको एकता गैर दलितको विरुद्धमा होइन। दलितहरू एक हुनु भनेको गैर दलितको विरुद्धमा नारा लगाउने कुरा छैन। अहिले यहाँ मैले धेरै यो मासभित्र धेरै साथीहरूलाई देखिरहेको छु, धेरै दाइ दिदीहरूलाई, धेरै साथीभाइहरूलाई देखिरहेको छु, धेरै गैर दलित साथीहरू पनि यहाँभित्र बसेर उत्साहको साथ नारा लगाइरहनु भएको छ। यो काङ्ग्रेस बनेको दलित, हिजो एमाले बनेको दलित, हिजो माओवादी बनेको दलित, अब एकचोटि दलित बन्छ, दलित भन्छ र आफ्नो लागि आफै लड्न तयार छ भनेर एउटा उद्घोष गरेर दलित आफ्नो लागि सक्षम छ, आफ्नो लागि प्रतिबद्ध भएर आइसकेको छ। आफ्नो लडाइँ कसैको बैशाखी टेकेर लड्नु पर्दैन भन्ने कुरामा दलित सचेत भएर आइसकेको छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। मार्च 21 चैतको 8मा काठमाडौँमा बृहत कार्यक्रमको तयारी हुँदैछ। प्रत्येक कार्यक्रमको लागि सबैजना साथीहरूले एक एक रुपियाँ भए पनि दिन तयार हौँ। दुःखले कमाएको 2 रुपियाँ, 1 रुपियाँ जातको लागि, 1 रुपियाँ भातको लागि, 1 रुपियाँ घरको लागि, 1 रुपियाँ थरको लागि छुट्याउनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। प्रत्येक आमाहरूले एउटा छोरो घरको लागि, एउटा छोरो बजारको लडाइँ थरको लागि, एउटा छोरो घरमा कमाउन भातको लागि, अर्को छोरो परिवर्तनको लडाइँमा जातको लागि सुम्पिन, कि 84मा युद्ध लड्ने हो कि 84मा चुनाव लड्ने हो, 84मा बन्ने हो, 84मै बन्ने हो, कि दलित प्रधानमन्त्री बन्ने हो कि दलित शहीद बन्ने हो। खगेन्द्र सुनार शहीद बन्न तयार छ, यो बलिदान गर्न तयार भएर आएका छौँ। हाँसी हाँसी आफूलाई फेरि पनि भने फाँसीमा अर्पित गर्नलाई, आहुति गर्नलाई तयार भएर आएका छौँ। एकैछिन नेता बनिहालौँ भनेर जिन्दगी घर घरबार बीच बाटोमा छोडेर, सन्यास लिएर, संसार छोडेर, लोभ लालच छोडेर हामी यति सजिलै हिँडेका होइनौँ। म बाटोमा बस्दा मलाई मान्छेले भन्थे, यो लोभलाई यसलाई घर जाने बस भाडा दियो भने यो घर जान्छ भनेर भन्थे मलाई मान्छेहरू। यसलाई टन्न भात खान दियो भने घर जान्छ भने यस्ता यस्ता चाहिँ गिराएर चाहिँ हामीलाई सोध्ने। फेरि हाम्रै चाहिँ समुदायका मान्छे पनि यसो आउने, बजारमा यसो चलाएको छ, उसो चलाएको छ, यसो ओठले देखाउने, हामीलाई यसो ओठ लुप्र्याएर देखाउने, नटेढेका हामीलाई को आउँछ, यिनले बोलाएर को आउँछ, यिनले भनेर को आउँछ, यिनले न पैसा दिन सक्छन् न मासु भात खुवाउन सक्छन्, यिनले भनेर को आउँछ भनेर हामीलाई हेपेका थिए। तर मैले प्रत्येक रात हात जोडेर प्रार्थना गरेको थिएँ, असत्य हुँ भने एकजना मान्छे पनि मेरो अगाडि नआओस्, मैसँग भनेका साथी पनि म आज बिरामी भए आउन पाइनँ भन्ने होस्, तर सत्य हो भने त्यो दिन बानेश्वरमा म एक्लै उभिनु हुँदैन। मैले यो प्रार्थना गरेको थिएँ। यो सत्यको आन्दोलन, यो न्यायको आन्दोलनको एउटा ढाङ्ग्रो बजिसकेको छ। यो सत्य थियो, यो न्यायको पक्षमा थियो, अङ्गिरा पासीको पक्षमा थियो, लक्ष्मी परियारको पक्षमा थियो, सेतो दमाईको न्यायको पक्षमा थियो, नवराजका आमा र अजित सार्कीका आमाका गर्भहरू सत्यको गर्भ थिए, सपुत जन्माएका थिए। ती गर्भहरूलाई सम्मान छ, ती गर्भहरूलाई म सलाम टक्राउन चाहन्छु। अजित विचारका आमाहरूलाई, नवराजका आमाहरूलाई, म यी लगायत धेरै आमाहरूलाई मलाई हार्दिक श्रद्धाञ्जली खगेन्द्र भाइ वा खगेन्द्र दाई भनेर दिनुपर्छ भने पनि म मरेर भए पनि यो आन्दोलन उठाउने तयारी हुँदैछ। त्यसको लागि अहिले यसो बस्यो, अस्ति त्यहाँ बस्यो, अब यो नेल कसलाई लाउने त, अब कसलाई लगाएर त बस म नेता बन्छु, कसलाई भन्ने, कसलाई मर भन्ने, कसलाई लड भन्ने। त्यसैले आफूबाट सुरु गर्नुपर्छ भन्यौँ। इन्डियाको भ्रमण टुङ्गाएर, इन्डियाको भ्रमण छोडेर आएर यो 2.5 किलोको नेल बनाएर आफ्नै हातखुट्टामा लगाएर हामी आफै बलिदान गर्न तयार भएर बसेका हौँ। त्यसैले दलितको लागि दलित, आफ्नो लागि आफै, यसकारण भनिएको हो। हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा पुग्ने तयारी गरिरहेका छौँ। यो जरुरी छ कि छैन? प्रत्येक मुख्यमन्त्रीको गेटमा यही नेल लगाएर, यही ब्यानर समातेर दलितलाई खै भनेर ढड्डा पल्टाउन फेरि त्यहाँ पुग्नेछौँ हामी। हाम्रो यहाँ सरकारसँग पनि एउटा चरणको वार्ता चलिरहेको छ। सरकारले कागजमा दिन्छु भनेको छ, मैले हातमा चाहियो भनेको छु। फेरि मान्छेहरू यसो बस्दाखेरि भन्छ, तपाईँहरू माग के हो भनेर सोधे अस्ति मलाई पत्रकार धेरै साथीहरूले। हामीले भने हामी माग्न आएको होइन, यहाँ हामी माग्नेहरू होइन, हाम्रो केही माग छैन, हामी लिन आएको हो। आफ्नो साइजको मागेर के अरे छानेर लिएर जान्छौँ हामी। दलित लिन आएको हो काठमाडौँ, दलित माग्न आएको होइन। प्रत्येकजनाले भन्नु होला काठमाडौँ गएर के मागेर आइस, कहीँ मन्दिरमा गएर हामी वर माग्न आएका होइनौँ। कुनै ठाउँमा बसेर हामीले हात फिजाएर माग्ने भन्ने हुँदैन। लोकतन्त्रमा कसले दिने कसले लिने।
काङ्ग्रेसले दिने दलितले हात थाप्ने भन्ने हुन्छ? एमाले माथिबाट दिने दलितले तलबाट बिन्ती बिसाएर सरकार हाम्रा पीडाहरू यस प्रकार छन् भन्न मिल्छ? माओवादीले माथिबाट दिने दलितले तल बसेर हात फिजाउने भन्ने हुन्छ? हुँदैन। त्यसैले यो लोकतन्त्रमा यो व्यवस्थाभित्र दलितहरूले आफ्नो छानेर लिनेछन्, दलितहरूले आफ्नो साइजको आफ्नो अनुकूलको कुराहरू दलितले छानेर लिएर जानेछन्। प्रधानमन्त्रीले हामीलाई थाहा भएन, काङ्ग्रेसले यो कुरा बुझिन, माओवादीले दलितको मुद्दा अलिक क्लियर भएन भन्दै गर्दा हामीले यहाँबाट क्लियर गराएर भन्नुपर्छ। जसको पीडाबाट काङ्ग्रेस जन्मियो, जसको घृणाबाट एमाले जन्मियो, जसको गर्वबाट एमाले जन्मियो, जसको पीर व्यथाको मुद्दा उठाएर माओवादी जन्मियो, त्यो काङ्ग्रेस एमाले माओवादीले आज दलितको मुद्दा बुझिन भन्न मिल्छ कि मिल्दैन? जसलाई लडाएर काङ्ग्रेस जन्मियो, जसलाई भजाएर एमाले त्यहाँ पुग्यो, जसलाई लडाएर माओवादी त्यहाँ पुग्यो, आज त्यहाँभित्र पुगिसकेपछि दलितको मुद्दा के थियो अरे हजुर? खै भन्नुहोस् त, अलिक क्लियर रूपमा भन्नुहोस् त, अलि झ्यारझ्यार आछ भनेर चाहिँ कुरा गर्न मिल्छ कि मिल्दैन? यस्तो झ्यारझ्यार कुरा गर्न मिल्छ कि मिल्दैन? हामीले आज लेखेर भनेका छौँ, केपी ओलीले भरे फेरि म्यासेज पनि झ्यारझ्यार आयो नभन्नु होला हामीलाई। हामीले रेकर्ड गरेर पठाएका छौँ, हामीले म्यासेज पठाएका छौँ। त्यसैले इमान्दारितापूर्वक यो कुरा भन्नुपर्छ। अन्तिममा 25,000 दलितहरू काठमाडौँको यही रोडमा आउने हामीले घोषणा गरेर जानुपर्छ। काठमाडौँको माइतीघरदेखि तीन कुनेसम्म अस्ति शिक्षकहरूको आन्दोलन जुन ढङ्गले भएको थियो, अब 6 महिना प्रत्येक साथीहरूलाई नसुत्नलाई म अनुरोध गर्न चाहन्छु। प्रत्येक साथीहरूले टन्न खाएर भाइको हत्या भएको भिडियो, बहिनी बलात्कार भएको भिडियो हेरेर मोबाइल चार्जमा हालेर सुत्ने बेला भएको छैन। दलितहरू उठ्ने बेला भयो। आजबाट उठेको उद्घोष गरौँ, आजबाट जागेको उद्घोष गरौँ। मार्च 21मा चैतको 8 गते वार पार हुनेछ। परिवर्तनको सङ्घारमा बसेर हामी लड्नेछौँ। अहिले हामी गेटसम्म आइपुगेका छौँ। 8मा 21 मार्च, चैतको 8 गते 21 मार्चमा अहिले गेटमा आएका दलितहरू 21 मार्चमा बेटमै आइपुग्नेछन्। यो कुराको सन्देश दिन आइपुगेका हौँ हामी। यो त टेलर मात्रै हो, पिक्चर त अभी बाँकी है। यो त टेलर मात्रै हो। यो दलितहरूको पिक्चर रिलिज हुनेछ। यो त एउटा प्रिमियर सो मात्रै हो। हामी आउन पनि सक्छौँ है भनेर देखाइदिया हो। यिनीहरूले टेढ्या थिएनन्, रक्सी नदिकन कसरी आउँदो रहेछन् दलित हेरौँला नि भनेका थिए। मासु नदिकन कसरी आउँदो रहेछन्, 2 रुपियाँ पैसा नदिकन कसरी आउँदो रहेछन्। अझ यहाँ तराईतिरका साथीहरू हुनुहुन्छ, तराई मधेसका साथीहरू छोइला कचैला दियो, त्यो के अरे त्यो चाउमिन र त्यो चिउरा चाउमिन दियो भने, चिउरा समोसा दियो भने मधेसका दलितहरू त यहीँ बिक्री हुन्छन् भन्थे हामीलाई। मधेसका दलितहरूलाई, त्यहाँका डुमचमार मुसरहरूलाई, त्यहाँका पासवान पाछीहरूलाई चाहिँ त्यो खालको अपमान गरेर चाहिँ बोलिन्थ्यो। तर मधेसको दलित पनि आज काठमाडौँ आइपुग्यो, पूर्वको दलित पनि आज काठमाडौँ आइपुग्यो। हामीले असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर नारा लगाएका थियौँ। असोजको 3 गते काठमाडौँमा बाजा बज्छ र त्यो बाजालाई सिंहदरबारको जग थरथर थरथर काँप्छ भनेका थियौँ। सामन्तीहरूको जग मात्र होइन, सामन्तीको मुटु पनि कामेको छ। हामीले त्यो महसुस गरेका छौँ। काँप्नुपर्छ, काँप्नुपर्छ, डराउनुपर्छ। अस्ति हामीले आन्दोलन चल्दै गर्दा यही नयाँ बानेश्वरको संसदको गेटबाट मलाई पक्राउ गरिएको थियो। मलाई यसो साथीहरूले भन्दै थिए, आज पनि मलाई यसो साथीहरूले यो निषेधित क्षेत्र तोडेर गयो भने गोली हान्छ भनेर भनेका थिए। मलाई केही प्रहरीका साथीहरूले यसो तर्साउने काम पनि गरेका थिए। यो बङ्गलादेशपछि त नेपालमा पनि त्यसको हावा चलेको छ, संसदको गेटमा नजानु गोली हान्छन् भनेका थिए। मैले त्यति बेला भने गोली हान्ने नै भए। मैले प्रहरीलाई सोधेँ कहाँ हान्ने आदेश हुन्छ भनेको घुँडामुनि हान्ने आदेश हुन्छ भनेर भन्नु। मैले भने घुँडामुनि होइन, छातीमा हान्नु होला, छातीमा हान्नु होला। मेरै हाइटको मान्छेलाई हान्न लाउनु होला, फेरि अलि होचोले हान्यो भने तलमाथि पर्ला। म 5 फिट 11 इन्ची छु, म 5 फिट 11 इन्चीकै पुलिसलाई हान्न लाउनु होला, अलि बलियो हतियारले हान्नु होला, छेद विच्छेद हुने गरी हान्नु होला। तर संसदको गेटमा दलित आउँछ भन्दा 1000 पुलिस परिचालन गरिएको थियो। 1000 पुलिसको पर्रा तोडियो, संसदको गेटमा पुगेर आफूलाई गिरफ्तारी दियो। दलित दिन्छ, दलित पक्राउ पर्छ भन्दैमा भाग्दैन। आज पनि साथीहरू मलाई यसो भन्दै हुनुहुन्थ्यो, आज संविधान दिवसको दिन उता सरकारले पनि कार्यक्रम गरिरहेको छ, उता सरकारले पनि कन्सर्ट गरिरहेछ, जनता नचाहिरहेछ भन्नुहुन्थ्यो।
यसो साथीहरूले रिपोर्टिङ गरिरहनु भएको थियो, दलितलाई रगतमा चोपलेर दलितलाई आँसुमा डुबाएर राख्ने, सरकार गीत बजाएर नाच्ने भन्ने हुन्छ। दलितलाई अन्यायमा डुबाएर राख्ने, दलितलाई अत्याचार गरेर राख्ने, दलितहरूलाई न्याकेर च्यापेर बुटले च्यापेर राख्ने, अनि सरकार चाहिँ त्यही माथि नाचेर बसेको सुहाउँछ कि सुहाउँदैन? यहाँका दलितहरूले भन्नुपर्छ, यहाँका दलितहरूले सुनाउनुपर्छ। हामीले भनेका थियौँ, हाम्रा साथीहरूले यसो तर्साइ पनि रहनु भएको थियो, केही सुरक्षाका साथीहरूले पर्सि त सुरक्षा व्यवस्था कडा छ, पर्सि सुरक्षा व्यवस्था कडा भएको हुनाले आन्दोलन भड्कियो भने गोली चलाउने आदेश छ भनेर मलाई चाहिँ यसो तर्साउनु भएको थियो। मैले फेरि पनि भने त्यो दिन म गाडीमा हुनेछु। अघि पनि मैले साथीहरूलाई तल बस तल बस भनेको थिएँ। गोली आएछ भने पहिलो गोली गाडीमा मलाई हान्नु होला, सबैभन्दा अग्लो जो देखिन्छ त्यसैलाई हान्नु होला भनेको थिएँ। त्यसरी म सबैभन्दा अग्लो ठाउँमा उभिएर आएको थिएँ। आज पनि मलाई यसो साथीहरूले भन्नुभएको थियो आन्दोलन भड्कियो भने गोली हान्ने आदेश छ। मैले फेरि पनि यहाँबाट भन्नुहुन्छ, यहाँका गरिबहरूलाई यहाँका सामन्तीहरूले, यहाँका दलितहरूलाई यहाँका सामन्तीहरूले गोली चलाउने आदेश दिने होइन। यिनका समस्या के हो भनेर अध्ययन गरे कि गोली चलाउने आदेश दिने? यिनका अन्याय र अत्याचार यिनीहरूलाई गरिएको हिजोको सम्झौता के थियो भनेर सम्झौता कार्यान्वयन गर्ने कि दलाल गद्दारहरूले हाम्रा विरुद्धमा गोली चलाउने आदेश दिन मिल्छ कि मिल्दैन? यहाँका प्रत्येक दलितहरूले सोध्ने कि नसोध्ने? तर पनि गोली चल्दै गर्दाखेरि पनि मैले फेरि पनि भन्नुपर्छ, कुनै पनि बहानामा दलितलाई यो वा त्यो बहानामा दुःख दिने, दलितलाई त्यो खालको अन्याय गर्ने, दलितहरूको आन्दोलनलाई दबाउनलाई गोली चलाइन्छ भने के दलित हातमा दही जमाएर बस्छ? दलितहरू हातमा दही जमाएर बस्छ? दलितहरू आफ्नो न्यायको पक्षमा लड्छ कि लड्दैन? दलितहरू लड्न तयार छ, दलितहरू तयार छ। अन्याय र अत्याचारका विरुद्धमा दलितहरू लड्न तयार छ।